प्रतिनिधिज्यूहरू, सम्पूर्ण स्कुलका प्रतिनिधिज्यूहरू, छिमेकी राप्ती वन उपभोक्ता समूहका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका दाङ जिल्लाका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, ट्राफिकका विशिष्ट अतिथिज्यू, समूहका ज्यूहरू, सम्पूर्ण उपभोक्ता आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामीहरू यो कार्य स्वागत गर्दै नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। राप्ती नदीमा यस सामुदायिक वनको तर्फबाट मोटरबोट सञ्चालन गर्न पाएकोमा अत्यन्तै खुसी छौँ र आगामी दिनमा पनि तपाईहरूको साथ सपोर्टले अझै बढी काम गर्न साथ सपोर्ट पुगोस् भन्दै सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस् धन्यवाद।
र हामीले यो औपचारिक कार्यक्रममा राष्ट्रिय गानमा उभिएर सरिक भइदिएर राष्ट्रिय गानमा उभिएर यो कार्यक्रमलाई अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यो राष्ट्रिय गानको लागि सहयोग गरिदिनका लागि कार्यालय
राप्ती सामुदायिक वन उपभोक्ता समूह राप्ती गाउँपालिका 1 भालुवाङले आयोजना गरेको यो मोटरबोट सञ्चालन शुभारम्भ तथा उद्घाटन समारोहका अध्यक्ष यस साबौसका अध्यक्ष आदरणीय कर्णबहादुर केसीज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि जिल्ला पर्यटन बोर्ड दाङका उपाध्यक्ष प्रोफेसर डाक्टर लोकराज पराजुलीज्यू, विशिष्ट अतिथि डिभिजन वन कार्यालय लमही दाङका आदरणीय देव साहब राजु क्षेत्री सर, त्यसै गरी सब डिभिजन कार्यालय मसुरियाका प्रमुख आदरणीय विनोद कुमार शाह सर, मञ्चमा आसीन इलाका पर्यटन कार्यालय भालुवाङका प्रमुख तथा प्रतिनिधि आदरणीय सर, त्यसै गरी ट्राफिक प्रहरी पोस्ट पुलचोक भालुवाङका इन्चार्ज सर, मेरा मामी भालुवाङका प्रधानाध्यापक लोकेन्द्र केसी सर, छिमेकी रामदहली साबौसका अध्यक्ष आदरणीय दिल्ली सुवेदी सर, सचिवज्यू शुभारम्भ गर्यौँ र हामीलाई यो जिम्मेवारी दिएको थियो कि पर्यटनको विकासका लागि के के गर्न सकिन्छ। हामीले यहाँ पार्कहरू निर्माण गरेर अथवा त्यस प्रकारका चाहिँ झिल तालहरूको संरक्षण गरेर, त्यसै गरी राप्ती नदी जो मनोरम छ, जो प्राकृतिक गौरव हो, हामी सबैको साझा सम्पत्ति हो र हाम्रो मुटु हो। मुटुमा रक्त सञ्चार भएन भने हामी सबैको जीवन सङ्कटमा पर्छ। त्यस्तै मुटु राप्ती नदी छ। यति सुन्दर नदीको काखमा हामीले अहिलेको आधुनिक युगमा आधुनिक उपकरणहरू प्रयोग गरेर यसलाई पर्यावरणलाई खलबेलिन नदिएर हाम्रा आदरणीय देवसाब अधिकृत सरहरू लगायत हाम्रा विज्ञ व्यक्तित्वहरू यस क्षेत्रमा रहँदा हामीले उहाँहरूबाट अनुभव किन नलिने, यो काम अगाडि बढाउँछौँ भनेर हामीले साहस गरेका हौँ। हामीलाई सुरुमै देव साहबको फिडब्याक रह्यो, हाम्रो अधिकृत सरको फिडब्याक रह्यो, हाम्रो वन कार्ययोजना जो पञ्चवर्षीय योजना छ त्यसमा पनि सरहरूले त्यसको व्यवस्था गरिदिनु भएको छ। गएको 25औँ साधारण सभा र 13औँ अधिवेशनबाट हामीले आम उपभोक्ताबाट पनि निर्णय गऱ्यौँ र त्यही अनुसारको अहिलेको नेतृत्वले हामीलाई यो जिम्मेवारी सुम्प्यो र हाम्रो यस अहिलेका नेतृत्व जुन अध्यक्ष कर्ण केसीजीले जुन एउटा तदारुकता देखाउनु भएको छ, मलाई लाग्छ 30 वर्षको यो साबौसको स्थापनादेखि अहिलेसम्मको सक्रियता, नेतृत्वले लिएको सक्रियता मैले अहिलेसम्म देखेको थिएन। वास्तवमा यो सक्रियता अत्यन्त सराहनीय छ, सबैले अनुकरण गर्ने योग्य छ। त्यसैले उहाँले चाल्नुभएको कदमलाई हामीले एउटा चाहिँ साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएका हौँ। यद्यपि सम्पूर्ण अधिकार उहाँको हातमा हुन्छ, तर पनि हामी आम उपभोक्ताहरू पनि एउटा नियम पद्धतिभित्र रहेर साबको नियम।
नियमावलीहरू वन ऐन 49 र नियमावली 51 अन्तर्गत रहेर राज्यका विभिन्न समयमा भएका नियमावलीहरू, संशोधित नियमहरूलाई पनि अवलम्बन गर्दै हाम्रो अभिभावकीय संस्था डिभिजन वन कार्यालय लमही, त्यसै गरिकन सब डिभिजन कार्यालय मसुरिया को हाम्रो अभिभावक संस्था यहीँ छ र स्थानीय सरकारहरू छन् र यो पर्यटनको विकासका लागि यो कामहरू कति सही छ, कति गलत छ, के गर्दा उचित हुन्छ, के गर्दा अनुचित हुन्छ, यो सबै कुराहरू अध्ययन गर्नुपर्छ, हामीले जान्नुपर्दछ। हामी विद्यार्थीको रूपमा छौँ अहिले र हामी हाम्रा आदरणीय अग्रज शिक्षकज्यूहरूले हामीलाई सही बाटो डोराउनुहुनेछ भन्ने एउटा साहस र मनमा आशा लिएका।
कुमार शाहज्यू तथा मञ्चमा आसीन सम्पूर्ण उद्योगी, व्यापारी, उपभोक्ताज्यूहरू, वन सामुदायिक वनका अध्यक्षज्यूहरू, सम्पूर्णमा म रामदयालु सामुदायिक वनको अध्यक्षको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
हौसला दिनुपर्छ, राम्रो काम गर्नुभएछ है हजुरले भनेर स्याबासी पनि दिनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रै स्याबासीले नै ऊर्जा दिन्छ जस्तो लाग्छ। यति पछाडि पर्नुको कारण हामीले राम्रो काम गर्दा गर्दा स्याबासी नपाएको कारणले पनि हामी जस्तै हाम्रो छोराछोरीकै मूल्याङ्कन हुन्छ, बाबाआमाले हामीले स्याबासी दिन जानेनौँ भने छोराछोरी नै निराश हुन्छ। त्यही भएर मैले मेरो दाजुलाई आफ्नो व्यक्तिगत तर्फबाट एकदमै राम्रो काम हो यो, एकदमै राम्रो सफलताले चुलोस्। अनि यो यहाँ हाम्रो पुल्चोकको पुलसम्म पनि यो बोर्ड लगाउन पाइयोस् होइन। अनि यो त्यहाँ जस्तो गाडीबाट देख्नुहुन्छ अनि होइन गाडीबाट हेर्ने कुरा हुन्छ, जहाँ जनताको माहौल जहाँ हाम्रो बढी हुन्छ त्यहाँ देख्दाखेरि प्रचारको जरुरी हुन्छ जस्तो लाग्छ सफल पार्नको लागि एकदमै।
मसुरिया वन डिभिजन शाखाका शाखा प्रमुख आदरणीय विनोद सर, इलाका प्रहरी कार्यालय भालुवाङका प्रतिनिधिज्यू, ट्राफिक इन्चार्जज्यू, छिमेकी सामुदायिक विद्यालयका छिमेकी सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिज्यू, गोर्खा आइडियल बोर्डिङका प्रिन्सिपलज्यू, पत्रकार बालकृष्ण थापाज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यू, उद्योगपति कृष्ण सुवेदीज्यू, राप्ती सामुदायिक वनका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, नमुना खोलीका प्रमुख अध्यक्षज्यू, भालुवाङ खानेपानीका प्रमुख तथा प्रतिनिधिज्यू, उपस्थित सम्पूर्ण अतिथि तथा महानुभावहरू, यहाँ आजको यस जुन शुभारम्भ कार्यक्रम चाहिँ थियो, यसको मोटरबोटको शुभारम्भ कार्यक्रम सम्बन्धमा यसको उद्देश्य, यसको विधि प्रक्रियाका बारेमा हाम्रा पूर्ववक्ता वरिष्ठ पत्रकार महेश चन्द्र रिजालज्यूले सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ र यसमा हामी सम्पूर्ण राप्ती सामुदायिक वनका हामी उपभोक्ता र यससँग सम्बद्ध व्यक्तिहरूले हाम्रो सदैव साथ सपोर्ट रहनेछ र जहाँसम्म लाग्छ यसको विधि प्रक्रियालाई चाहिँ पुरा गर्न जेठ मसान्तसम्मको कुरा हाम्रा अग्रज वरिष्ठ पत्रकार महेश चन्द्र रिजालज्यूले राख्नु भएको छ र मैले पनि बुझेअनुसार उहाँले यी विषयवस्तुमा उहाँको राम्रो अध्ययन पनि छ, परामर्श पनि दिनुभएको छ, विज्ञहरूसँग सरसल्लाह पनि गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि जति सक्दो यसको विधि प्रक्रिया छिटो पुरा होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यहाँ हाम्रा अग्रज व्यक्तित्वहरूले जसरी कुरा राख्नु भएको छ र यस राप्ती सामुदायिक वनमा यसरी मोटरबोटको राप्तीमा शुभारम्भ हुनु भनेको हाम्रो यहाँको गौरवको कुरा हो। यसको लागि जुन किसिमको नेतृत्व कर्णबहादुर केसीले चाहिँ गर्नुभएको छ यो अत्यन्तै सराहनीय छ। यसको प्रमुख बधाई तथा शुभकामनाको पात्र हाम्रो राप्ती सामुदायिकको अध्यक्ष कर्णबहादुर केसी हुनुहुन्छ।
नयाँ काम सुरु गरेकोमा म छिमेकी सामुदायिक वनको उपभोक्ता तथा यहाँको सानो बामे सर्दै बल्ल बल्ल टुक्रो टुक्रो हिँड्दै गरेको उद्योगी हो। यहाँहरूले एकदम ठुलो, धेरै नै ठुलो उद्योगी रहेछ जस्तो गरी भनिदिनु भएकोमा मलाई चाहिँ त्यो भारी चाहिँ अलिक गह्रुङ्गो महसुस भएको छ। म सामान्य किसानको छोरा, व्यवसाय व्यापार गर्नुपर्छ भन्ने सोच लागेर यातायात व्यवसायी हुँदै अहिले म पेट्रोलियम व्यवसायी तथा निर्माण सामग्री उत्पादन गर्ने उद्योगी, सानो सानो उद्योगी बन्दै गरेको यहाँहरूको माझमा परिचयसम्म टक्राएँ। यस सामुदायिक वनको जुन सराहनीय काम छ, यो कामको लागि यहाँहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट तथा मेरा सहकर्मी व्यवसायी उद्योगीको तर्फबाट आवश्यक पर्ने सहयोग र सद्भाव सधैँभरि रहिरहने प्रतिबद्धता पनि टक्राउँदछु। साथै यस सामुदायिक वन जुन राप्ती नदीको छेउमा अवस्थित भएर लुम्बिनी प्रदेशको राजधानी मुटुमै रहेर एउटा नयाँ नमुना काम गर्न अग्रसर हुनुभएको छ। यस समितिका पदाधिकारीज्यूहरू र यस समितिलाई सहयोग गर्ने सहयोगी प्राविधिक व्यक्तित्वज्यूहरू, साथै सरकारी निकायमा कार्यरत रहनुभएका सम्पूर्ण कार्यालयको तथा विभिन्न तह र तब्कामा बसेर सहयोग गर्नुभएको अथवा प्राइभेट हरेक हिसाबमा सहयोग गर्नुभएको उहाँहरूको व्यक्तिगत हिसाबमा टाढा घर भएर बस्नुभएका व्यक्तित्वहरूले पनि यस उद्घाटन अथवा यो मोटरबोट सञ्चालनको लागि सहयोग, प्राविधिक सहयोग तथा धेरै नैतिक हरेक हिसाबको सहयोग गर्नुभएको पाइयो। यसमा साह्रै खुसी लागेको छ। मलाई धेरै लामो कुरा नगरिकन यसको उत्तरोत्तर प्रगति र थप यसका अरू सम्भावना पनि खोजेर यसलाई अझ अगाडि बढाउनुपर्छ। अझै धेरै लामो, अझै लामो छ यात्रा हाम्रो। यतिमा मात्रै सामुदायिक वनले गरेर पुग्दैन। यहाँको समाजलाई अहिले युवा पलायन भएको बेलामा यहाँको समाजलाई काम दिने, युवाहरूलाई व्यवसायको रूपमा लैजाने र यसलाई अझै धेरै अगाडि लैजानलाई पनि यहाँहरू सबैको सोच अझै बलाओस् भन्दै मेरो छोटो दुई शब्द यही अन्त्य गर्छु। अझै धेरै नयाँ वर्षको शुभकामना सहित धेरै धेरै प्रगतिको शुभकामना टक्राउँछु। हस्त नमस्कार, जय सामुदायिक वन।
उद्घाटनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, लुम्बिनी प्रदेशको राजधानीमा जब यो नयाँ नयाँ कामहरू आउँदै जाने क्रममा यो काम आएको छ, यो निकै सराहनीय काम भएको मैले मानेको छु। किनभने हामीसँग रहेको प्राकृतिक सम्पदाहरूलाई सँगसँगै जोडेर र त्यसमा चाहिँ आर्थिक समृद्धिसँग जोडेर जाने जुन काम भएको छ र नयाँ सृजनात्मक काम भएको छ, यसको लागि मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट र सम्पूर्ण संस्थागत विद्यालयको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। किनभने कुनै पनि समाजमा परिवर्तनको लागि भइरहेको कामलाई अगाडि बढाउने नयाँ काम गर्नलाई पक्कै पनि सजिलो छैन। त्यो कामको जुन नेतृत्व यस सामुदायिक वनका अध्यक्ष प्रतिनिधिज्यूले सिङ्गो समूहले लिनुभयो, उहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। विशेष गरेर यो नयाँ काम, यो पहिले भइरहेको हाम्रो यो राप्ती नदीमा नयाँ चिजलाई लिएर सृजनात्मक काममा अगाडि बढाउने काम भएको छ। यसमा अहिले समाजमा भएका विशेष गरेर युवाहरूलाई अनावश्यक रूपमा खाली समयमा बसेर नराम्रा काम गतिविधिहरूतिर लाग्ने बेलामा यस्ता राम्रा कामहरूमा अगाडि बढाएर गयो भने पक्कै पनि समाजलाई हामीले रूपान्तरणको र सृजनात्मक काममा अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो विश्वास रहेको छ। पक्कै पनि निकै जिज्ञासु विद्यार्थी भाइ बहिनीहरू, बालबालिकाहरूसँग हामीहरू नजिकमा रहेर निरन्तर डे टु डे रहने भएको हुनाले भोलिका दिनमा हामीहरूले विद्यार्थीहरूलाई, हरेक विद्यार्थीहरूलाई त्यो मोटर बोटसम्म पुर्याउने, मोटर बोटमा सहभागी गराएर चढाउने, अनुभव लैजाने त्यस्ता कार्यक्रमहरू भयो भने अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु, भोलिका दिनहरूमा हामीले सहकार्य गरेर जान सक्छौँ त्यसमा। किन भन्दाखेरि त्यो पनि एउटा सिकाइ हो, एउटा पढाइ हो। त्यो पढाइको क्रममा हामीहरूले अब त्यसमा केही सर्टेन रुल्स रेगुलेसन होला, कति वर्षदेखि चढ्न पाउने, कति वर्षदेखि के छ, अब त्यो प्रक्रियामा गरेर यदि त्यो हाम्रा विद्यार्थीहरू चढ्न सक्ने उमेरका अथवा चढ्न मिल्ने उमेरका विद्यार्थी सबै विद्यार्थी भाइ बहिनीहरूलाई सहकार्य गरेर त्यसमा सहभागी गराउने काममा मेरो विद्यालयको तर्फबाट र अन्य विद्यालय तर्फहरूसँग पनि सहकार्य गरेर सबै विद्यार्थीहरूलाई त्यो अनुभवमा लैजाने, त्यो मोटरबोटमा चढाएर हिँड्ने काममा अगाडि सहभागी हुनेछौँ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म अन्त्यमा शुभकामना सहित यो अहिले नयाँ वर्ष 2081 सालको शुभकामना सहित नयाँ वर्ष 2081 को भर्ना अभियान, विद्यार्थी भर्ना अभियान चलिरहेको छ अहिले। त्यसमा अहिले यो वर्षको नारा रहेको छ सबै बालबालिकाको विद्यालयमा सहभागिता। चाहे जुनसुकै विद्यालय होस्, सबै कुनै पनि विद्यार्थी बालबालिकाहरू घरमा नबस्ने, सबै विद्यार्थीहरू स्कुल जान पाउने, सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता। स्कुल जाने मात्रै होइन, अहिले कुनै समय थियो स्कुल जाने गए पुग्ने भन्ने थियो भने अब यो वर्षको भर्ना अभियानको नारा राष्ट्रिय नारा रहेको छ गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता पनि हुने, त्यो पनि बनाउन सक्ने विद्यालय, त्यो पनि बनाउन सक्ने हाम्रो समाजले विद्यार्थीहरूलाई 10 to 4 मात्रै होइन, त्यो मात्रै होल्ड गरेर राख्नु होइन कि 10 to 4 विद्यार्थीहरू सबै विद्यालय विद्यार्थीहरू बालबालिकाहरू स्कुलमा जान पाउने र स्कुलमा गएर गुणस्तरीय शिक्षा प्राप्ति भन्ने भएको हुनाले त्योसँग जोडिएर त्यो अभियानमा यहाँहरूको गाउँ समाजमा, टोल समाजमा रहेका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयमा भर्ना गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो नयाँ कामको सुरुवात भएको छ, यो सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
सबैमा हार्दिक सम्मान व्यक्त गर्दै मैले आफ्नो भनाइ यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। सर्वप्रथम त मलाई यहाँ बोलाएर आफ्नो भनाइ राख्न दिनुभएकोमा आयोजक कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, ती कुराहरू म दोहोऱ्याउन चाहन्न। आजको यस सामुदायिक वनले अलिक फरक ढङ्गले एउटा जुन काम सुरुवात गर्नुभएको छ त्यो निकै नै सराहनीय छ। यो बोटिङको जुन एउटा अवधारणा ल्याउनु भएको छ, जुन कुरालाई एउटा प्रयोगमा ल्याउनु भएको छ, त्योबाट पनि आम्दानी होला र त्यो एउटा नौलो कुरा पनि यस क्षेत्रमा हुनेछ। म धेरै खुसी छु, तर म दुःखी पनि छु। कुन मानेमा दुःख लागेको छ भने आज 21औँ शताब्दीको बेलामा पनि आज प्रविधिको अत्याधुनिक प्रविधिको युगमा विश्व आइसक्दा पनि हामी यो बोट कहाँबाट किनेर ल्याएका छौँ? यो बोटको आविष्कार कसले गर्यो? कुन देशबाट, कहाँबाट, हाम्रो पैसा कहाँ गयो? यसलाई आविष्कार गर्न हामीले पनि सक्थ्यौँ नि त, होइन? त्यो किसिमको हामीले भनौँ न, त्यो किसिमको आविष्कार गर्नलाई हामी किन सकेनौँ? त्यो किसिमको प्रविधिको विकास हुनका लागि हामी ओरिएन्टेड, हामी त्यसमा दक्षता किन हुन सकेनौँ? किनकि हाम्रो देशमा सिप जानेकाहरूलाई, म कसैलाई ब्लेम लगाएर बोल्न चाहेको होइन, सिप जानेकाहरूलाई जातका आधारमा अवहेलना गरियो। हिजोको बेलामा कैयौँ पहिले एउटा किट पत्ता लगाएर त्यसलाई रिफाइन गरेर विभिन्न किसिमका हात हतियार बनाएर यो देशलाई जोगाउनका लागि ठुलो योगदान पुर्याएको समुदायलाई त्यो सिपलाई सानो जात भन्ने हेर्न गर्यो।
त्यसै गरी विशिष्ट अतिथिज्यू र यो हलमा विभिन्न तह तब्काबाट पाल्नुभएको अतिथिज्यूहरू लगायत सम्पूर्ण उपभोक्ता वर्ग लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म इरादा झाँक्री मगरको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। आजको यो उद्घाटन कार्यक्रमको औपचारिक कार्यक्रममा हामीले हाम्रो जुन निर्माण।